Welcome to my YouTube channel साथीहरू, मेरो मनतन धड्कन हृदयदेखि welcome गरेँ, स्वागत गरेँ बोल्ने ब्लगमा हैन। आज टक्क सामान लोड गर्नुको लागि निस्किन लागेको छु। हिजै लोड गर्ने प्लान थियो, त्यो पर्दैन। हिजै लोड गर्ने प्लान थियो अनि हिजो चाहिँ लोड गर्नु मिलेन, किनकि अब बानेश्वर चोकैबाट लोड गर्नुपर्ने रहेछ अनि त्यहाँ चाहिँ जामहरू हुने सम्भावनाले गर्दाखेरि अनि आज बिहानै लोड गर्नु लागि निस्किन थालेको छु साथीहरू। अब हामी एउटा सामान लोड गरेर अनि त्यस पछाडि नेपालगञ्जको लागि यात्रा अगाडि बढाउनेछौँ। साथीहरू हेर्दै गर्नुहोला, पुरो भ्लग हेर्नुहोला होइन। म चाहिँ तपाईँको 3 दिनको यात्रामा 3टा पार्ट गरेर बनाउने छु नेपालगञ्जसम्मको यात्राको। अब के सामान हाल्ने, कसरी हाल्ने भन्ने कुरो त्यही पुगेपछि देखाउँछु साथीहरू है। अब गाडी चाहिँ यहाँनिर छ भनेदेखि हाम्रो पार्किङमा राखेको, अनि हाम्रो जम्बो टोलीहरू पनि आइपुगिसकेका। ल भाइ सर, ल भाइ। साथीहरू म चाहिँ ठ्याक्क रुमबाट होइन गाडीलाई निकालेर अगाडि बढ्दैछु। अहिले हामी 3जना छौँ। 3जनामा चाहिँ जाने उता जाने चाहिँ हामी 2जना जानेछौँ साथीहरू। अब बानेश्वरबाट चाहिँ लोड गर्नुपर्ने सामान चाहिँ जेनेरेटर हो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको जेनेरेटर लिएर जान लागेको आज। जेनेरेटर चाहिँ आज क्रेनले हालिदिने रहेछ है साथीहरू। उहाँहरूले चाहिँ मान्छेले लोड गर्नु परेन, त्यति साह्रो दुःख भएन। मिसिन भने मिसिन हो, मिसिनले हाल्ने भइगयो, के को टेन्सन होइन। अनि अर्को एउटा हिमालयन ब्याङ्कको पनि एउटा अर्को जेनेरेटर सार दिनुपर्ने भएको भएर चाहिँ मेन पावर लिएर हिँडेका छौँ। अहिले हामी सरस्वती नगर हो साथीहरू यो। अब तपाईँहरूलाई त्यहाँ पुगेपछि देखाउँला र बाटोतिर यात्रा गर्दै जाँदाखेरि के के कस्तो हुँदो रहेछ सबै भ्लगमा कैद गर्ने प्रयास गर्नेछु साथीहरू। भिडियो फुल वाच गरिदिनु होला, राम्रो लाग्यो भने अरूलाई पनि सेयर गर्नु होला, सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि, अनि कमेन्ट पनि गर्नु होला। भिडियोमा केही कमी कमजोरी छ भनेदेखि सुधार्ने मौका पाउनेछु भन्दै अब हामी बानेश्वर पुगेपछि देखाउनेछौँ।
बेलामा पो छैन है भाइ पख भन्ने, भए बेलामा त दङ्गैहाल्ने हो।
ल साथीहरू, जेनेरेटर लोड गर्ने ठाउँतिर आइपुग्यो होइन। आज चाहिँ मिसिनबाट चाहिँ लोड हुँदैछ, यसो बनाउनु पऱ्यो नि भ्लग। अब नेपालगञ्ज लाने चाहिँ कति 15 20 30 केबी भने हो त दाइ,
30 केजी
देख्नु त सानो देख्दो रहेछ।
सानो, धेरै सानो,
30 केबीको त अब अहिले वेट हो नि होइन, वेट।
अलि त्यही भएर अलिकति ठाउँ सजिलो हो भने मात्र, नत्र आफूले अनलोड गर्नु अलिक गाह्रै पर्छ।
अब एकजना भतिजो एउटा साथी मात्र लिएर जाने हो, मैले सक्नेसम्म अब सिधामा त ठेलठाल गरौँला, अलि अप्ठ्यारै रहन्छ भने।
त्यहाँ मेरो मान्छे नै हुन्छ एकजना
ए अब यसो भनिदिनु नि, त्यहाँ ट्रेन लाउनु पऱ्यो भनेदेखि पर्छ भन्छु म, परेन भनेदेखि म आफै झारेर हालिदिइहाल्छु। यतै काठमाडौँबाटै गएको मान्छे छ कि?
होइन, त्यो लामको भाइ छ, दाइलाई त चिन्छ त्यसले राम्रै, अघि नै भेटेर आएन, तराईवासी हो, त्यही पनि भने मान्छे स्टाफ हो, मेरो स्टाफै हो।
ए ए हुन्छ, सेन्टरमै राखौँ, बिचमा बिचमा। अगाडि सटाउने, अगाडि एउटा काठ राख्नुपर्छ त, काठ राख्नुपर्छ त अगाडि एउटा, घोटघाट हुन्छ है हुँदैन।
पर्दैन, डाउन डाउन बिस्तारै अलिकति ठेलिदेऊ न,
पछाडिबाट ठेलाउने यहाँबाट
ल डाउन डाउन
के एउटा काठ राख्ने अगाडि, पछि रोल हाल्नु पनि सजिलो हुन्छ नि उता घोप्टाउनुलाई।
ल्याउनु नि त।
अलिकति टाउको बाङ्गो हो क्या, थोरै उचालिदिनु टाउको अलिकति सिधा पारौँ, सिधा बनाएर लैजाउनु। र साथीहरू सामान लोड भइसक्यो होइन, अब बाटोतिर यात्रा गर्दै गर्दाखेरि भेटौँला। अब हामी डोरीहरू बाँधेर अनि अगाडि बढ्छौँ है।
चाहिँ हामी नागढुङ्गा मुनिबाट सुरुङबाट छिरेर आउँदाखेरि निस्किने ठाउँनिर पुगिसक्यौँ साथीहरू। ठ्याक्क यो सतुङ्गल कटेर अगाडि नागढुङ्गाबाट मुनि अलिकति तलबाट छिरेर आउँदाखेरि अब निस्किने ठाउँ चाहिँ यो हो, बन्दैछ। नेपालको पहिलो पनि होला सायद यो। यस्तो माथि माथि माथिबाट गाडी हिँड्ने एकदमै बवालै देखिन्छ, दामी रहेछ हौ साथीहरू। यस्तो खालको छ, तल गाडी छुट्टै हिँड्ने, माथि छुट्टै हिँड्ने है, बवाल बन्दैछ। नेपाल पनि डेभलप हुँदैछ बिस्तारो। हाम्रो चाहिँ अब नेपालगञ्ज चाहिँ हामी भोलि दिउँसोतिर पुग्छौँ। जामले के भन्छ त आउनेतिर डेन्जर जाम हुन्छ। यो अब मुगलिन पुग्नु पनि धेरै टाइम लाग्छ। नारायणघाट एकैछिन पुग्छ मुगलिनबाट, फेरि नारायणघाटबाट बुटोलसम्म पुग्नु धेरै टाइम लाग्छ। बाटो एकदम कच्ची छ, बनाउँदै गरे हो। साथीहरू यात्राको सुरुवातमा तेल हाल्यौँ। अब हामीले ठ्याक्कै यो सुरुङ मार्गबाट निस्किनुभन्दा अलिकति अगाडि उसमा चेकपोस्ट भनौँ न, थाङकोट चेकपोस्ट पुग्नु लाग्दाखेरि 5000 रुपियाँको हाल्यौँ है, सुरुवात भयो। अब नेपालगञ्जसम्म, काठमाडौँदेखि नेपालगञ्जसम्म कति हजारको तेल खाँदो रहेछ भन्ने कुरो पनि म तपाईँहरूलाई भन्ने नै छु। अब भने हामी यात्रालाई कन्टिन्यू दिन्छौँ साथीहरू। ए नागढुङ्गा ठ्याक्कै पुगेर अब ओह्रालोतर्फ लाग्यौँ। अब पानी पनि पर्न थालेको छ साथीहरू अहिले। अब बर्खा सुरु हुन लाग्यो अघि के हो है। महिना चाहिँ वैशाख महिना हो। वैशाख आज कति गते हो, 24 गतेतिर होला आज। ओह्रालो लाग्यो। अब यो मुनतिरको चाहिँ जामले के भन्छ, जाम के छ कस्तो छ है। गाडी तलबाट अहिले त्यति साह्रो देखाएको छैन। मेन चाहिँ हामीलाई चाहिँ यात्रामा जामले टेन्सन गर्छ कि जताततै बाटो लाथालिङ्ग छ भत्काएर। अनि काठमाडौँबाट चाहिँ तपाईँको भाडा चाहिँ म नेपालगञ्ज 35,000 भाडामा जान लागेको साथीहरू। यो चाहिँ क्रेनले हालिदिएको छ काठमाडौँमा चाहिँ। उहाँ चाहिँ क्रेनले मिल्यो भने क्रेनले नै झारिदिने कुरो गरेको छ। यदि मिलेन भनेदेखि त्यहाँ मान्छे सान्छे खोजेर आफैले झार्नुपर्छ। यो चाहिँ 1200 किलो जति छ टोटल्ली वेट जेनेरेटरको। साथीहरू अघि चाहिँ हामीले सुरुङ निस्किने ठाउँ भनेर देखाएको थियौँ, अब चाहिँ छिर्ने ठाउँ है साथीहरू। यो सुरुङ मार्ग छिर्ने ठाउँ आइपुग्यो। टक्क दुईवटा दुलो छ, एउटा जाने एउटा आउने होला सायद। अनि हाम्रो चाहिँ नेपालगञ्जसम्मको भ्लग चाहिँ एउटै भिडियो बनाउँदा धेरै लामो हुन्छ साथीहरू होइन, हेर्नेलाई पनि साह्रै अल्छी लाग्दो होला। त्यही भएर काठमाडौँदेखि आज हिँड्दाखेरि कहाँसम्म पुग्छ होइन, बेलुका बास बस्ने ठाउँसम्मको एउटा पार्ट हुन्छ र भोलि बिहान हिँडेपछिको अर्को पार्ट गरेर जम्मा दुईवटा पार्ट बनाएर हाल्नेछु। साथीहरू सबैजनाले फुल वाच गरेर साथ सपोर्ट गरिदिनु होला होइन, साथ दिनु होला। भिडियो चाहिँ सबैजनाले सकेसम्म फुल वाच गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ, भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गरौँ, मैले सुधार्ने मौका पाउनेछु। यसले के बोकेर हिँडेछ, यसले पनि जेनेरेटरै बोक्यो कि क्या हो। यहाँ चाहिँ एकछिन यो पिच हाल्ने मिसिन चाहिँ गुडिरहेको भएर चाहिँ एकछिन जाम पऱ्यो साथीहरू। यस्तो मिसिनले हाल्दो रहेछ पिच, टेक्नोलोजी या।
साथीहरू बिहानको खाना चाहिँ टक्क 11:45 खाइसकेछ है। घाटबेसी भन्ने सहरमा भनौँ न, सहर भनौँ कि गाउँ भनौँ के भनौँ यसलाई, अब घाटबेसीमा आएर खायौँ साथीहरू। अनि हाम्रो जेनेरेटर लोड भएर टक्क बसिरहेछ यहाँनिर गाडी। अनि यहाँ चाहिँ टक्क हामी चाहिँ खानासाना खाएर फेरि यात्राको लागि रेडी भइसकेका छौँ। अनि खाना खाने ठाउँमा घाटबेसीको पनि यसो दृश्य देखाइदिउँ मेरो साथीहरूलाई भनेर टक्क म चाहिँ अहिले दृश्य देखाउँदैछु। हेर्नुहोस् घाटबेसी चाहिँ यस्तो छ साथीहरू। अनि त्रिशुली है, यो चाहिँ त्रिशुली बगेर मस्याङदीमा झरेछ कि के जाति भन्थ्यो, अहिले त्यो पनि भेट्छ। अनि यो सब काठमाडौँ जानुको लागि तन्किरहेछन् गाडीहरू। पानी पर्ने रोकिने, पानी पर्ने रोकिने भइरहेछ मौसम चाहिँ। ल बिहानको खाना पनि खायौँ, अब बेलुका खाना खानु कहाँ पुग्छ हेरौँ है। सकेसम्म मच्छर सच्छर नलाग्ने चिसो ठाउँमा धानखोलामा पुग्यो भनेदेखि चाहिँ मच्छर नै लाग्दैन, एकदम चिसो हुन्छ क्या। टार्गेट चाहिँ धानखोलासम्म पुग्ने टार्गेट छ। ल साथीहरू अब ढिला नगरिकन फेरि यात्रा नेपालगञ्जको कन्टिन्यू है त। अहिले चाहिँ हामी मुगलिन क्रस भएर अगाडि जाँदैछौँ साथीहरू। अनि अब चाहिँ नारायणघाटसम्म चाहिँ एकदम राम्रो छिलिलिलिलिली बाटो भेटिन्छ। अगाडि अगाडि चाहिँ महेन्द्रनगरको बस दौडिरहेछ भनेदेखि नेपालगञ्जको यात्राको लागि हामी पछाडि पछाडि दौडिँदैछौँ। साथीहरू हामी चाहिँ नारायणघाट बजारतिर आइपुग्यौँ है। अब यहाँबाट चाहिँ पूर्व पश्चिम छुटिन्छ। अब हामी यहाँबाट राइट ह्यान्ड मोडेर जानुपर्ने हुन्छ नेपालगञ्ज जानको लागि। अनि थोरै अगाडि चोकबाट लेफ्ट ह्यान्ड चाहिँ यता हेटौँडा हुँदै पूर्वतिर जाने भयो। हामी चाहिँ यो चोकबाट राइट लाग्नुपर्ने हुन्छ। यो चाहिँ नारायणघाटको मेन हाइवे भेट्यो फेरि, पूर्व पश्चिम मेन हाइवे। भैरवा 115, भालुवाङ 215, अत्तरिया 506 किलोमिटर, सुर्खेत 430। अब यहाँ चाहिँ अब पानी जहाजहरू पनि देख्न पाइन्थ्यो, बर्खा लाग्यो भएर निकाल्यो कि के गर्यो। धनगढीको बस यहाँ नारायणघाट आइपुगिसकेको रहेछ काठमाडौँबाट। यो चाहिँ नारायणी नदी है साथीहरू। यहाँनिर अब पानी जहाजहरू पनि पार्किङ गरेर राखेको रहेछ। अब हामी चाहिँ यहाँबाट पुल कटिसकेपछि चाहिँ एकदम साथीहरू गर्मीले चाहिँ हुल्काइ पार्यो, डेन्जरै बनायो, डेन्जर गर्मी रहेछ हौ। नेपालकै सबैभन्दा धेरै गर्मी हुने जिल्ला नेपालगञ्ज भन्छन्, झन् नेपालगञ्जमा कस्तो होला, यात्रा नेपालगञ्जको छ। अनि मैले सोचे भन्दा बाटो चाहिँ धेरै राम्रो भइसकेको रहेछ। नारायणघाटदेखि अलिकति यता लागिसकेपछि पहिला चाहिँ पुरा कच्ची थियो, अहिले चाहिँ सरर पिच भइसकेछ, काहीँ काहीँ मात्रै अफ रोड रहेछ होइन। अहिले चाहिँ पुरा यो चाहिँ अलिकति कच्ची छ, नत्र पुरा पिच भइसकेको रहेछ लगभग। अनि मेन समस्या भनेको चाहिँ दाउन्नेको बाटोमा चाहिँ अलिकति समस्या छ भन्ने कुरा छ। अरू ठाउँमा चाहिँ एकदम पहिलाभन्दा धेरै राम्रो। केपी बाबु यो बाटो हिँड्यो भने केपी बाबुको चाहिँ पुरा मृगौलै झर्छ भन्थ्यो, अहिले चाहिँ मृगौला नझर्ला जस्तो भइसकेको रहेछ।
क्याप्चर गर्छु। अहिले चाहिँ हामी अरुण खोला आइपुग्यो है साथीहरू। यो चाहिँ बजारको नाम चाहिँ अरुण खोला भनेर चिनिन्छ है साथीहरू। अरुण खोला क्रस भयो होइन, अरुण खोला बजार पनि क्रस भएर अगाडि लाग्दैछौँ। अगाडि जाँदाखेरि बाटो चाहिँ यस्तो छ, यो पिच भइसकेको, एकदम बवालै बाटो भइसकेको रहेछ। हिँड्दा नि यस्तो बाटोमा आनन्द आउने कि अल्छी नलाग्ने, ज्यानलाई पनि त्यति मार नपर्ने बवाल बाटो भने यस्तो हुनु पऱ्यो। 4 लेनको बाटो, यता आफ्नै तरिकामा हिँड्ने, उता आफ्नै तरिकामा आउने, छुट्टो छुट्टै लेन, जाने छुट्टै आउने छुट्टै। यता जानेले उताको लागि केही समस्या पनि पारेन, उताको आउनेले यताको लागि केही समस्या पनि पारेन। मस्त आफ्नै तालमा सारा र हिँड्नु पाइयो। अब हामी चाहिँ दुम्कीबास पुग्नु लागेका छौँ। अब दुम्कीबासमा गएर नि यसो चिया खानु पर्ला। खाना खाएर 12 बजे हिँडेको धादिङ घाटबेसी, खाना खाएर चाहिँ घाटबेसीबाट 12 बजे हिँडेको, त्यहाँबाट कतै बिसा छैन, ननस्टप आइरह हो। अहिले 4 बजेर 5 मिनट गइसक्यो, 4 घन्टा भएछ हामी ननस्टप हिँडेको। अब दुम्कीबासमा गएर यसो खुट्टा सुट्टा तन्काउने, चियापान गर्ने, फ्रेस भएर अनि फेरि यात्रा कन्टिन्यू गर्नु पर्ला। उता नारायण घाटदेखि चाहिँ फिलिली आयो, यहाँ त पुरा गाडीको त लाइन ताती पो लागेको छ त, जाम छ कि के हो, दुम्कीबाससम्मै पुगेको छ कि हो। लो बितायो, जामले बितायो। नारायण घाटबाट त एकैछिनमा आइपुगेको थियो, बाटो एकदम राम्रो भयो र अब यो दुम्कीबास पुग्न थाल्दाखेरि योभन्दा थोरै अगाडि चाहिँ पुल भाँचिएको थियो अस्ति नै, ठुलो ट्रक आउँदाखेरि, अनि खोलाबाट गाडी जानुपर्ने थियो, त्यही कारणले जाम भयो कि के हो के हो, कतिखेर खुल्ने कि गाडी टाँस्यो त्यहाँ, त्यो दुईवटा ट्रक टाँस्यो कि क्या हो त्यहाँ, यो दुईवटा ट्रक चाहिँ त्यहाँ सटेको जस्तो नि देखिन्छ। बितायो साथीहरू, बितायो, जाम परिगयो नि अब। अनि भरे धानखोला पुगेन भनेदेखि त गर्मीले त अल्पछेटले त उल्कैसँग चाहिँ हामीलाई व्यवस्थापन गर्छ फेरि। यो बाटो चाहिँ जाम नपरिकन चाहिँ कहिले यात्रा गर्न नपाउने भयो। हेरौँ अब कतिखेर खुल्छ। जामले त बितायो साथीहरू, जाम खुलेन है। पुरा नारायण घाटपट्टिबाट आउने लाइन पुरा माथि डाँडो कटिसक्यो। अब यताको यस्तो छ ताल, एक एक पाइला सरिरह, कहिले पुग्नु, कहाँनिर हो जाम भएको। यसले असल धुनै त्यागिदिइरह त यसले, पसिना पसिना आइरह है, गर्मी भइरह, डेन्जरै खालको। अब लत्त लाएर यहाँनिर अर्को एउटा ल्याएर छेकिदिएको यहाँनिर अगाडि जानुपर्नेहरूलाई। एकछिन बाहिर जाने गर्मी भनेर हावा खाउँ भनेर झरेको साथीहरूले, अनि गाडी अनि ओढे गर्नु खोजिदिने। बल्ल बल्ल साथीहरू खोलाको बाटोको ट्र्याकतिर चाहिँ छिर्यौँ। पारी भित्रदेखि नै जाम देखिरहेछ।
आजको जाम डेन्जरै जाम पऱ्यो साथीहरू। सायद यो चाहिँ तपाईँको दाउन्नेको उकालोतिरदेखिको नै होला सायद यो। डेन्जर परिगयो नि जाममा। यो चाहिँ यहाँको समस्या होइन त, त्यो माथि उकालोदेखिकै समस्या जस्तो छ है। त्यो दाउन्नेको उकालो, दाउन्ने पुग्नुको लागि चाहिँ 8 किलोमिटर उकालो चढ्नुपर्छ। त्यो उकालो बाटोमा चाहिँ एकदम बाटो चाहिँ खतमै छ, जाम भएको भए गर्छ। उकालो 8 किलोमिटर चढेर अनि ओह्रालो 7 किलोमिटर झरिसकेपछि बर्दघाट पुग्छ है। त्यहाँबाट फेरि फेलिली बाटो भेट्छ। त्यहाँ पुग्नु चाहिँ गाह्रो भयो क्या जिन्दगीमा आज। यहाँ पर छ एउटा पुल, त्यो पुल भाँचेर चाहिँ नि खोलाबाट चाहिँ गाडी हिँड्ने गरे हो। ल साथीहरू, जाम चाहिँ कतिखेर खुल्छ भन्ने ठेगान भएन है। यहाँ चाहिँ मोमो खानु पाइयो। अनि यहाँ गाडीसम्मै लिएर आएका रहेछन्। चिकन मोमो रे 100 रुपियाँ प्लेट रे है। काठमाडौँभन्दा पनि सस्तो भयो, गाडी गाडीमा डेलिभरी गरेर पनि। अब भरे जाम कतिखेर खुल्ने हो ठेगान छैन, जाम लाइन त्यस्तै छ, उल्का छ। त्यही भएर आज पेट पूजा गरेर राखौँ। सायद आज यही मोमोकै भरमा त होला। अब चाहिँ झ्याप्प मोमो खान्छौँ, त्यस पछाडि अनि बात गर्छौँ साथीहरू। मोमो खाइसकेपछि भरे चाहिँ नि जाम कतिखेर खुल्ने पनि टेन्सन भएन नि त। मोमोको डल्लो चाहिँ अब सुरु गर्नु पऱ्यो साथीहरू। कस्ता खालको हो, 100मै पायो है। नाम मात्रै चिकन हो कि भित्र पनि चिकन छ कि नि। मिठो रह त, हल्का हल्का खुल्ला कि जस्तो पनि पाराले आयो। 1.5 घन्टामा बल्ल बल्ल यहाँ 150 मिटर जति अगाडि आएर घतरक्क बसिरह। मोमो त मिठो पो रह त। अगाडि चाहिँ गाडी सर्नु थाले ह। अब हाम्रो पनि पालो आएको जस्तो छ लगभग, हेरौँ। अब यो चिकन मोमो चाहिँ अब धुलै धुलो हुन्छ कि क्या हो। मैले मोमो नखा भएर पो हो कि क्या हो। मोमो खाइसकेपछि त गाडीको लाइन त निकै लामै सर्यो त। अहिले त पारीबाट पुरै वारी आइपुगिसक्यो होइन। यसरी सर्दियो त कति राम्रो हुन्थ्यो। हामीलाई त टेन्सन छैन, अब मोमोसम्म खाइहाल्यौँ। बेलुका खाना खाने बेलासम्म त कसो मेसो ननिस्केला। साथीहरू, दुम्कीवास फुलबारी 4 बजे आइपुग्यो मान्छे, 7 बजे भर्खर दुम्कीवासबाट उकालो लाग्नुको लागि चाहिँ रेडी हुँदैछ है। लाइन चाहिँ पुरा कहाँ हो कहाँ हो यो, आज बितायो जामले। अब यताको तलसम्म कहाँ हो कहाँ हो। अनि हाम्रो चाहिँ लाइन यहाँनिर छ, माथिबाट नि आउँदैन तलबाट पनि जाँदैन, बिजोग अवस्था पो है। आज चाहिँ के दिन लागेछ, दशा लागेछ हौ साथीहरू। बल्ल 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 यसो झाडीमा आइपुग्यो। 3 घन्टासम्म वेट गर्दा गर्दा पिसाब च्यापेर उल्का फेरि बजार छिरेको है। बजार छिर्नु लागिसकेपछि जाम परेको, पिसाब फेर्नु नपाएर बल्ल बल्ल यतैतिर झाडीतिर तन्काइदिएँ।
अब यो मजाले घाँसहरू पनि सब्रिने भयो है। अब धेरैले दन्काउँछन् अब यहाँ यो जङ्गलमा। र साथीहरू बिजोग भइगयो। अब यतैतिर आजको बास अब दाउन्ने उकालोतिरै होला जस्तो छ। उता धानखोलातिर चाहिँ पुग्ने प्लान गरेर हिँडेको मान्छे अहिले दुङ्गी बासतिरै थलो बस्यो। अब हेरौँ दाउन्ने कति बजेतिर पुग्छ है साथीहरू। माथिबाट फाटाफुट्टा आइरह। साथीहरू 11 बजे राति बुटोल आइपुग्यो है। हामी चाहिँ 2 घन्टामा आइपुग्नु पर्ने बाटोलाई 7 घन्टा लाग्यो है साथीहरू। आज बिजोग रमाइलो भयो। कहाँ पुगेर बास बस्ने टार्गेटमा हिँड्ने मान्छे भर्खरै बुटोल आइपुग्यो। अनि यो चाहिँ बुटोल सहर हो। अब हामी चाहिँ बुटोलतिरै खाना खान्छौँ अनि त्यतै बस्छौँ आजलाई। बुटोलभन्दा थोरै अगाडितिर गएर बस्नु पर्ला। यो भिडभाड बजार कटेर अलिकति अगाडि होटलतिर यसो खानासाना खाएर त्यतै बस्छौँ। अनि भोलि बिहान फेरि हामी हिँड्छौँ। अनि यहाँबाट चाहिँ साथीहरू सिधै जाँदाखेरि चाहिँ पाल्पा, पोखरा, स्याङ्जा जान्छ भनेदेखि हामी चाहिँ यताबाट देब्रे मोडेर जान्छौँ पुरै पश्चिम सुदूरपश्चिमतर्फ। साथीहरू बुटोलभन्दा थोरै उता पश्चिम जाने बाटोतिर गएर खानासाना खाएर कोठा लिएर टक्क अब सुत्ने तर्खरमा छौँ है। अनि कोठा चाहिँ यो खालको छ यही हाम्रो आजको बासको। यो चाहिँ एकदम तपाईँको चाहिँ 5 स्टारभन्दा नि माथिको स्टार हुने हो भनेदेखि अझ त्योभन्दा माथिको लेभलको कोठा छ। यसको चाहिँ तपाईँको 6 लाख रुपियाँ अरे। 6 लाख रुपियाँ चाहिँ मैले क्यास नै पे गरिदिएको है। अनि थकित भयो, ज्यान थकित भयो साथीहरू। अब मस्त सुत्नु पऱ्यो। अनि भोलि चाहिँ फेरि कन्टिन्यू यात्रा गर्नुपर्ने हुन्छ। जामले चाहिँ खतम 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 बनायो। 2 घन्टामा आइपुग्नु पर्ने ठाउँ 7 घन्टा लाग्यो है। अनि त्यही भएर भ्लग अलिकति लामो पनि भएको छ साथीहरू। अब थकाइ पनि लास्टै लागिरह, अब सुत्नु पर्यो। भोलि फेरि अर्को भ्लगमा भेटौँला भन्दै अहिले छुट्छौँ साथीहरू। Thanks for watching, bye bye, see you है त साथीहरू।